भाइ र म भएर घुम्न निस्केका छौँ। धेरै टाढो त होइन, यहाँ घरबाट नजिकै हो भैरव मन्दिरसम्म। ल let's start गाइजहरू।
यसरी यसरी जसरी हुन्छ खिचिदिने के है, यस्तो गर्ने।
भाइले मलाई भ्लगिङ गर्न सिकाउँदैछ।
यसरी गर्छ होइन।
हामी जाने डाँडा चाहिँ ऊ यही हो। ऊ यहाँको नि त्यहाँ मन्दिर छ के एउटा, अलि यहाँबाट देखेको छैन। त्यहाँ गएर चाहिँ भ्यू हेरेर आउने।
हामी भ्यू पोइन्टतर्फ लाग्दै गर्दा चाहिँ बाटोमा एउटा सानो पार्क पर्छ। त्यसमा दुईटा पिङ अनि चिफ्लेटीहरू छ। केही बेर हामी त्यही पार्कमा बस्यौँ अनि खेल्यौँ।
हामी एउटा यहाँ फ्यामिली पार्क जस्तै ठाउँमा सानो सानो जङ्गलको काखमा स्थित एकदम फ्रेस हुने ठाउँ हो यो।
बच्चाहरूले खेल्ने ठाउँ हो।
दिदी पनि बच्चै हो, कत्री हुनुहुन्छ हेर्नु। लच्छु दिदी खेल्नुहुन्छ यहाँ चिप्लेटी।
यो पिङ चाहिँ निकै होचो रहेछ, त्यही पनि हामी दुई बहिनीले खेल्ने भनेर एकछिन खेल्यौँ है। भाइ त मजाले मच्चिँदैछ, खुट्टा लामो भएर उसलाई अप्ठ्यारो नि भएको छ।
पिङ रहेछ यो त, ख्यालै गरेको थिइनँ मैले। किन यति सानो हो?
म पनि यहाँ मच्चेर खेलिरहेको छु, रमाइरहेको छु। भाइले चाहिँ यहाँ चिफ्लेटी खेल्दैछ, फोहोरो भएर चाहिँ ऊ खुट्टाले नै त्यसरी चिफ्लिँदैछ।
खेलेपछि हामीलाई प्यास लाग्यो अनि भाइले पानी पिउँदैछन्। यो त केही छैन, सुनसान छ, कोही छैनन्। दुइटा पिङ छ अनि यता चाहिँ चिफ्लेटी छ। अनि यहाँ हामी बसेछौँ एउटा बेन्चमा। अनि अब यसपछि हामी अर्को तर्फ लाग्छौँ। मैले पनि पिउँछु पानी ढक्कन खोलेर।
वाल वाल।
अब हामी चाहिँ अर्को ठाउँ जान लाग्यौँ है साथीहरू। चलो भाइ।
बाटोमा पर्ने यो सानो पार्क घुमिसकेपछि हामी चाहिँ हाम्रो डेस्टिनेसन मेन भ्यू पोइन्टसम्म लाग्यौँ। यहाँ जाने बेलामा हामी भिडियो बनाउँदै गफ गर्दै जाँदै थियौँ। दुई बहिना यसरी घुम्न जान नै पाएको थिएनौँ, तिहार चाडपर्व अनि के के नमिलेकोले, अनि केही टाइम भयो नि सँगै स्पेन्ड गरौँ, अब भोलि फेरि भाइ फर्किँदै थियो, त्यही भएर हामी चाहिँ घर नजिकैको मन्दिर भ्यू पोइन्ट घुम्न चाहिँ गएको थियौँ। यत्तिकैमा हाम्रो भैरव मन्दिरको गेट सिँढी चाहिँ आइपुग्यो अनि हामी चढ्यौँ। यहाँ जाँदाखेरि चाहिँ हल्का स्याहाँ स्याहाँ भएको महसुस भएको थियो, तर भिडियो बनाउँदै रमाइलो गर्दै जाँदाखेरि चाहिँ खासै त्यस्तो फिलै भएन कि गाह्रो भएको। अनि बुटवलमा चाहिँ अझै नै गर्मी छ नि त, त्यही नै गफ गर्दै जाँदा चाहिँ रमाइलो भयो। यत्तिकैमा चाहिँ हामी मन्दिरमा आइपुग्यौँ। मन्दिर आइसकेपछि भाइ अनि म दुवैजनाले दर्शन गऱ्यौँ। अनि दर्शन गरेपछि केही बेर हामी मन्दिर अगाडि नै बस्यौँ, थोरै रेस्ट, अनि त्यसपछि फेरि हामी लाग्यौँ माथि भ्यू पोइन्टतर्फ। भ्यू पोइन्टतर्फ जाने बाटो चाहिँ हल्का खराब थियो, त्यही पनि हामी मिलिमिली गयौँ बिस्तारै बिस्तारै। पानी परेको थियो नि त हिजो अस्ति, त्यसकारण हल्का चिप्लो चिप्लो पनि थियो।
फाइनली साथीहरू, हामी भ्यू पोइन्टमा पुगिसक्यौँ।
मौसम पुरै सफा नभएकाले सबै भ्यू चाहिँ राम्ररी देखिएको थिएन, त्यही पनि हामी जे जति देखियो त्यसैलाई क्याप्चर गरेर केही बेर त्यहीँ बसेर हामीले लगेका खाजाहरू खाँदै रमाइलो गर्दै दुई बहिना गफ गर्दै केही समय बितायौँ।
बिसलेरी गनेर दुइटा।
जङ्क फुड खासै खानु ठिक त होइन, तर यस्तो बेलामा चाहिँ बाटोमा जे भेट्यो त्यही लिएर गइने। अनि हामी यो खाइसकेर एकछिन रमाइलो गरौँ न त भनेर दुई बहिना नाच्न थाल्छौँ।
मेरो हुन्थ्यो जुन हेर्दा परी सालै ओ मेरो हुन्थ्यो तिमैको झिम्के हुन्थ्यो जुन हेर्दा परी सालै गङ्गाजीको तिर्मै रानी फुललाई शिरमै रानी, गङ्गाजीको तिर्मै रानी फुललाई शिरमै रानी।
भन्ने मन छुन्छुरी के हुन्छ भन्छ,
In this way we in here, guys. Bye.